भनिन्छ, राजनीतिमा जनतासँग I to I contact हुनुपर्छ ताकि उनीहरूको पीडा र भरोसा सिधै देख्न सकियोस्। तर हाम्रा प्रधानमन्त्री बालेन शाहको हकमा भने कुरा अलि डिफरेन्ट छ। उहाँको त्यो चर्चित कालो चस्मा अब केवल स्टाइल मात्र रहेन, यो त अब अफिसियल र मेडिकल आवश्यकता बनेको छ। आखिर किन चस्मा जोगाउन प्रधानमन्त्रीले सैनिक अस्पतालको रिपोर्ट बुझाउनु पर्यो? कुरा के हो भने सभामुख डोलप्रसाद अर्यालको अध्यक्षतामा बसेको कार्यव्यवस्था परामर्श समितिले एउटा मर्यादित निर्णय गर्यो। सदनको गरिमा र अनुशासनका लागि अब कसैले पनि कालो चस्मा लगाएर संसद छिर्न पाउने छैन। सभामुख ज्यूको स्पष्ट आशय थियो, संसदीय मर्यादा पालना हुनुपर्छ र माननीयहरूको व्यवहार पारदर्शी देखिनुपर्छ। तर यो नियमले प्रधानमन्त्रीको सिग्नेचर लुकलाई नै संकटमा पारिदियो। नियममा एउटा सानो शर्त थियो, यदि स्वास्थ्य समस्या छ भने रिपोर्ट बुझाएर चस्मा लगाउन पाइनेछ। बस, प्रधानमन्त्रीले त्यही टेक्निकल लुपहोललाई प्रयोग गर्नुभयो। उहाँले छाउनीस्थित सैनिक अस्पतालबाट डाक्टर सचित ढकालले प्रमाणित गरेको रिपोर्ट पेश गर्नुभयो। रिपोर्ट भन्छ, उहाँलाई ड्राई आईको समस्या छ र उज्यालो प्रकाशमा हेर्न गाह्रो हुन्छ। अब सोच्नुस् त, देशलाई ब्राइट फ्युचर देखाउने कसम खाएका प्रधानमन्त्रीलाई संसदकै प्रकाशले चाहिँ शास्ति दिने? कस्तो गजबको आइरोनी! सिद्धान्तत नियम सबैका लागि बराबर हुनुपर्ने हो, तर जब शक्तिशाली व्यक्तिलाई नियमको साँघुरो घेरामा राख्न खोजिन्छ, तब यस्तै मेडिकल बाटोहरू फेला पर्छन्। प्रधानमन्त्रीले नियमको अपमान गर्नु भएन, बरु नियमकै एउटा बुँदालाई आफ्नो ढाल बनाउनुभयो। अब सदनमा उहाँको चस्मा अनपार्लिमेन्ट्री होइन, मेडिकल रिक्वायरमेन्ट बनेको छ। यसलाई भनिन्छ smart move within the system। भोलि बुधबार 1 बजे संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम हुँदैछ। अब बालेन शाहले सांसदहरूका कडा प्रश्नको सामना त्यही संवैधानिक चस्माभित्रबाट गर्नुहुनेछ। तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले नियमको सम्मान गर्नुभएको हो कि आफ्नो अडान जोगाउन लुपहोलको सहारा लिनुभएको हो? के नियम साँच्चै सबैका लागि एउटै हो त? आफ्नो ओपिनियन कमेन्टमा लेख्नुहोला।